साथीहरू, सबै साथीहरूलाई नमस्कार। आज यो बाँसुरी छ, बाँसुरीको यो सुन्दरता देख्नुहोस्, यति राम्रोसित बनाएको छ यो बाँसुरी है, यति राम्रोसित यो कलरफुल बनाएको छ, यहाँ देख्न सक्नुहुन्छ। रातो, गाढा रातो, के अरे कलेजी कलर, हल्का पहेँलो कलर छ है। हेर्नु त, प्वालहरू पनि हेर्नु त, टक्क पारेर कस्तो राम्रो देखिएको छ। अब यसलाई सिक्नलाई यसको टुनिङ पत्ता लाउनु पर्ने हुन्छ। टुनिङ पत्ता लाउनको लागि मैले मोबाइलमा एउटा एप्स डाउनलोड गरेको छु। त्यहाँबाट हामीले सुरुमा ब्लोइङ यो सिकिसकेपछि सा रे ग म सिक्नु पर्दो रहेछ। जस्तै अहिले देख्न सक्नुहुन्छ, म एउटा एप्स देखाउँछु। यो एप्समा हेर्नुहोस् त, यो एप्समा छ सा रे ग म बाँसुरीको किनारमा। जस्तै मैले अब तिनवटा सप्तक हुन्छ, मन्द्र सप्तक मोटो, मध्यम हामीले बोल्ने आकारको, र हाई भनेको चाहिँ तार सप्तकभन्दा थोरै हाई। तर गीत सङ्गीत बज्ने भनेको मिडियम र मध्य सप्तक र हल्का थोरै तार पनि छुन्छ र तल मन्द्र सप्तक पनि छुन्छ। तर गाउने भनेको चाहिँ तपाईँको चाहिँ मध्यम सप्तक रहेछ, मैले थाहा पाएको है। अनि यहाँ मिड हाई लो छ। अब यहाँको सा कसरी बजाउने भन्दाखेरि अब हेर्नु त, अब जस्तै मैले यो मिडियमको मध्य सप्तकको सा बजाउने भन्दा यी तिनवटा प्वाल बुझ्नु पर्यो, सा बज्छ। अब कोमल रे बजाउनको लागि दुईटा प्वाल र आधा प्वाल बुझ्नु पर्यो। अनि पुरा रे बजाउनको लागि कतिवटा दुईटा मात्रै प्वाल बुझ्नु पर्यो। यसरी चाहिँ बाँसुरी चाहिँ सिकिँदो रहेछ साथीहरू। यो कुरा पनि मैले हजुरहरू समक्ष सेयर गरेँ। धन्यवाद। आजको भिडियो पनि हजुरहरू समक्ष यति नै। यो बाँसुरी कामै नरहेछ, मैले चाइनाबाट मगाएको है, कुपनबाट। तर यो बाँसुरी चाहिँ एमाजोनबाट मगाएको। यसमा र यसमा धेरै डिफ्रेन्स छ। यो धेरै हल्को लाइट पनि छ। यो हेर्नु त कति मोटो छ, अनि कति मोटो छ। यो कामै हुने पी मात्रै बस्थ्यो, केही राम्रो छैन। फुटीको ल्याउने बित्तिकै आफसे अब यो वातावरणको उसले गर्दा पनि होला है। ल आजलाई यति नै र सबै साथीहरूले अरू पनि भिडियो हेरिदिनु होला, धेरै माया देखाइदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला।